जीवन एउटा उदाहरणको रूपमा बस्नुभएको उहाँ सीता दाहाललाई म सम्झन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली टक्र्याउन चाहन्छु। हामी एउटा अवस्था परिवर्तन, एउटा क्रान्तिको विचार लिएर एउटा नयाँ पार्टीको रूपमा आउँदै गर्दा पनि उहाँहरूप्रति हामीले राख्नुपर्ने सम्मान सदैव रहनेछ, इतिहासले सम्झनुपर्छ उहाँहरूलाई भन्न चाहन्छु। र उहाँहरू सँगसँगै सङ्घर्ष गरेका तमाम ती महिलाहरू जसले हिजोको दिन उत्पीडन शोषणको विरुद्धमा होमिए, हात हातमा बन्दुक उठाएर वन जङ्गल गएर होइन आफ्नो श्रीमान सिउँदो पुछिँदा पनि जुन एउटा सङ्घर्ष गरिरहे आफ्ना छोराको लागि, श्रीमानको लागि होइन र आफ्नो भविष्यको लागि उहाँहरूले नै दिनुभएको एउटा व्यवस्थामा हामी टेकेर अहिले हामीले एउटा परिवर्तनको आयाम रच्न खोजिरहेका छौँ। इतिहासले उहाँहरू जस्तो व्यक्तित्वलाई सम्मानपूर्वक सम्झन पर्छ, सम्मानपूर्वक पूजा गरेर राख्नुपर्छ भन्न चाहन्छु। र उहाँको शोक सन्तप्त परिवार लगायत प्रधानमन्त्रीज्यूलाई पनि यो क्षणले कति पनि विचलित नहुनको लागि म सन्देश पनि दिन चाहन्छु।
जस्तो तपाईँलाई एउटा तपाईँ महिला भएको हिसाबले पनि सोधेँ, उहाँले जनयुद्धमा एउटा आफ्नो भूमिका निर्वाह गरेर कान्ति आमाको रूपमा चिनिनु भएको छ। तपाईँ एज अ महिला भएर उहाँबाट प्रेरणा चाहिँ के लिन सक्नुहुन्छ?
उहाँबाट हामीले लिनुपर्ने प्रेरणा भन्दाखेरि सदैव उहाँले जुन क्रान्ति गर्न खोज्नुभएको, आफ्नो श्रीमानले सुरु गर्नुभएको अभियान, त्यो मात्र होइन, आफूले पनि एउटा नेतृत्व गर्दै हिँड्नुभएको थियो, तर कहीँ पदको लोभ गर्नु भएन नि होइन, आफ्नो क्षमता नहुँदैखेरि पद माग्नु भएको होइन। अहिले हामीले देखिरहेका छौँ विभिन्न शीर्ष नेताहरूले आफ्ना श्रीमतीहरूलाई आफ्ना नातावाद कृपावादको हामीले देखिरहेका छौँ, तर त्यो छैन नि त। त्यो मात्र होइन, उहाँले जीवनभरि एउटा सङ्घर्ष, एउटा क्रान्ति गरिरहँदा आफ्नो छोरा पनि गुमाउँदा पनि कति पनि विचलित नभइकन एउटा राष्ट्रकै गरिमामय पदमा हुनुभएको श्रीमानको सदैव साथ दिइराख्नु भयो। त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो मात्र होइन, हिजोको दिनमा सङ्घर्ष गर्दै रहेका क्रान्तिमा होमिएका तमाम ती महिला दिदीबहिनीहरू जो हिजो बलात्कार जस्तो कण्डहरूबाट पनि भोग्नु पर्यो होइन, त्यस्तोसम्मको पीडा भोग्नु परेको थियो, शोषित हुनु परेको थियो, उत्पीडन भोग्नु परेको थियो, त्यस बावजुद एउटा व्यवस्था स्थापना गर्नको लागि समग्र नागरिकहरूको लागि जुन सङ्घर्ष गर्नुभएको छ उहाँहरू चाहिँ उदाहरणीय हुनुपर्छ। हामी महिलाहरूले, हामी नयाँ युगका एउटा क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने त्यो कुरा छ भन्न चाहन्छु।
तपाईँले यो भन्दै गर्दा जस्तो प्रचण्ड पत्नीको एउटा एक खालको प्रशंसा गर्नुभयो, त्यहाँभित्र जस्तै प्रचण्ड पनि श्रीमतीका लागि कतिसम्म चाहिँ लागि परे भन्ने एउटा उदाहरण छ। जस्तो उहाँ श्रीमतीकै उपचारका लागि हरेक समय आफ्नो समय त्याग गरिरहनु भयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्थ्यो?
त्यसलाई त अब हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवार हुन्छ, त्यो परिवारलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने दायित्व हुन्छ होइन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। त्यो कारणले सायद मैले ब्यालेन्सै तरिकाले अघि लाग्नु भएको भनेर म बुझ्छु होइन। अब अहिले पत्नी यो जुन दुःखमा पर्नु भएको छ होइन, त्यही पुत्रको दुःख पनि उहाँले भोग्नु भएको छ।
छोरी पनि एउटा
त्यो बावजुद चाहिँ उहाँले जुन एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर गर्न खोजिराख्नु भएको छ, त्यसमा चाहिँ अहिले विक्षिप्त भएको अवस्थामा हामी धेरै टिका टिप्पणी नगरौँ, उहाँलाई साथ नै दिनुपर्छ हामीले जनताले भन्दै गर्दा अब अरू राजनैतिक हिसाब किताब र राजनैतिक मुद्दाका कुराहरू त छँदैछन्।
छँदैछ। तपाईँले केही अब उहाँलाई शक्तिमा बदल्नका लागि केही सुझाव दिनुहुन्छ प्रधानमन्त्रीलाई?
हजुर,
अब प्रधानमन्त्री त एउटा पारिवारिक विहीन हुनुभयो, श्रीमती विहीन हुनुभयो होइन, केही भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने उहाँले पटक पटक यसरी परिवारकै सदस्यहरू गुमाउँदै गर्दाखेरि उहाँले फर्किएर आफू एउटा द्वन्द्वकालमा हुँदै गर्दा, एउटा क्रान्ति सुरु गर्दै गर्दा यस्ता तमाम आफ्ना परिवारका सदस्यहरू, श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झाउनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ र त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। यो भन्दै गर्दा हामीले दबाब होइन, उहाँप्रति समवेदना नै दिन खोजेको हो। श्रद्धाञ्जली उहाँ सीता दाहालज्यूलाई टक्र्याउँदै गर्दा उहाँलाई एउटा शक्तिको रूपमा यसलाई लिएर अगाडि बढ्नुहोस् र तमाम आम नागरिकको एउटा सम्बोधन गरेर आफ्नो परिवारका सदस्यहरू गुमाएका ती सबै शहीदहरू र शहीदका परिवारहरूलाई पनि उहाँले सम्झनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्न चाहन्छु।